जस्तै भिडभाड हुँदो रहेछ। यो दुबईको ट्रेनमा चाहिँ लगभग उस्तै उस्तै भिड हुँदो रहेछ। यो मेट्रो ट्रेनको यो तलको अन्डरग्राउन्डको ठाउँ हो। अब यहाँबाट अझ हामी अझ अर्को तल अन्डरग्राउन्डको ट्रेन चेन्ज गर्नुपर्छ भनेर हामी अर्को अन्डरग्राउन्डको चेन्ज गर्न जाँदैछौँ। हाम्रो अगाडि साथी हुनुहुन्छ, उहाँको पछि लाग्दैछु म चाहिँ। यो भिडमा हराएला कि भन्ने डर छ। ओके, हामी हराएला कि भन्ने डर छ। सबैजना सेन्डे ट्रेनमा चढ्नुभयो, हामी चाहिँ पाइदानबाट यहाँबाट ओर्लाउँदैछौँ। एक किसिमले हेर्दाखेरिमा चाहिँ यो ठ्याक्कै टोकियोको जस्तै भिडभाड हुँदो रहेछ। सिन्जुकु वा टोकियो स्टेसन वा सिबुया स्टेसनमा जस्तो भिडभाड हुन्छ मान्छेहरूको, ठ्याक्कै त्यस्तो हुँदो रहेछ। तर उता चाहिँ अलि व्यवस्थित लाइन लागेर मान्छेहरू रेस्पेक्टफुल्ली अनि शान्त भएर हिँड्छन् भने यहाँ चाहिँ जता पनि हल्लै खल्ला हो हल्ला जस्तो नेपालीहरूको वा विदेशीहरूको त्यस्तो आवाजहरू सुनिँदो रहेछ। यो ट्रेनका लागि कुरिरहेका नेपालीहरू पनि हुनुहुन्छ, विदेशहरू। त्यसो त यो दुबई चाहिँ विदेशीहरूले नै भरिएको देश हो, त्यो भएर नि होला जता हेऱ्यो विदेशी देखिन्छ। तर यहाँ नेपालीहरूको पनि उपस्थिति चाहिँ यति बाक्लो छ कि जता गए पनि नेपाली आवाज र नेपाली मुखा अनुहारहरू, नेपाली बोलेका मान्छेहरू चाहिँ जता गए पनि सुन्न देख्न पाइँदो रहेछ। नेपालीहरू सँगसँगै अनि भिडमा मिसिएका एसियन मूलका इन्डियन, पाकिस्तानी, श्रीलङ्कन वा त्यो ठाउँका त्यो भेगका मान्छेहरूको अनुहार देख्न पाइँदो रहेछ। यो चाहिँ एउटा विशेषता रहेछ। हामी दुबईको यो ठ्याक्कै के ठाउँ हो?
यो बुर्जुमान, बुर्जुमान, बुर्जुमान,
हँ? बुर्दुमान, बुर्जुमान, बुर्जुमान, दुबईको बुर्जुमान।
बुर्जुमान। हजुर, यो बर्दुबई एरिया, बुर्जुमान एरिया भन्छ।
बर्दुबईको बुर्जुमान एरिया यहाँ बुर्जुमान उता रहेछ, BURJUN बुर्जुमान। यो चाहिँ रेड लाइन एरिया भने यो रेड लाइन हो।
यो रेड लाइन।
अब रेड लाइन, अब रेड लाइन। अनि हामी कहाँ गएर ओर्लाउँछौँ अब?
अब हामी गएर जेब्लालीमा चेन्ज गर्ने।
जेब्लाले।
जेब्लालीबाट हामी ड्यान्युब जान्छौँ। यिनीहरू चाहिँ यता एक्सपो। एकदम लामो छ, अब लगभग आधा घन्टा 45 मिनट।
यो टाढो। यही टोकियोमा हामीले जसरी नरिखाइ गर्दा ट्रेनहरू चेन्ज गर्छौँ, यामानोते लाइन, सो लाइन, अरू लाइनहरू जति चेन्ज गर्छौँ सेम त्यस्तै गरी यो चेन्ज गर्नुपर्ने भएकोले पनि थाहा भएका मानिसहरूलाई सजिलो, थाहा नभएका व्यक्तिहरूलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ।
तपाईँ र मेरो चाहिँ 1 घन्टाको यात्रा। तपाईँ र मेरो चेन्ज गर्नुपर्ने चाहिँ के हो छ नि, यो जेब्लाली यो 38 नम्बर एक्सचेन्जमा जाने हो।
जेब्लाले
उनीहरू चाहिँ यो 76 साइड जाने हो। हामी छौँ अहिले ऊ त्यो 26 र 19 जाने त्यहाँ छौँ। मेन सिटी अब तपाईँले
भनेपछि त जेबाल अली भनेपछि त हामी त्यो 25बाट अगाडि 38 साइडपट्टि 42पट्टि जाने होइन?
42पट्टि जाने हो।
अनि 42पट्टि जानुपर्छ र त्यो जेबाल अली भन्ने नै त हुनु पर्यो।
जेब्लाली भन्ने स्टेसनको नाम हो, स्टेसनको नाम हो जेब्लाली भन्ने स्टेसनको नाम हो, एरियाको नाम होइन, स्टेसनको नाम हो। हामी जानु।